युधिष्ठिर प्रश्न गर्नुहुन्छ कि पत्नीसहित महामना इन्द्रले कस प्रकार अत्यन्त भयङ्कर दुःख प्राप्त गरेका थिए, यो म जान्न चाहन्छु। तब शल्यले कथा प्रसङ्ग सुरु गर्दै भन्नुहुन्छ, त्वष्टा नाम गरेका प्रसिद्ध एक प्रजापति जो देवताहरूमा श्रेष्ठ एवं महान तपस्वी कि इन्द्रप्रति द्रोहबुद्धि भएका कारण उनले पुत्र उत्पन्न गरे। अब फेरि त्वष्टा नाम गरेका प्रजापतिले इन्द्रप्रति द्रोहबुद्धि गरेर किन पुत्र उत्पन्न गर्नु पर्यो असुर समान? त भन्नुहुन्छ यिनका पुत्र थिए एकजना तीन शिर भएका पुत्र, जसलाई त्रिशिरा पनि भनिन्छ, विश्वरूप पनि भनिन्छ। सूर्य, चन्द्रमा तथा अग्नि समान तेजस्वी एवं भयङ्कर आफ्ना तीन मुखद्वारा के छ त भन्दाखेरि प्रार्थना गरेर रहन्थे। त यी चाहिँ सदा सर्वदा प्रार्थनामा इन्द्र स्थान प्राप्त गर्ने, इन्द्रको ऐन्द्र सप्रार्थयत स्थानम विश्वरूपो महादूती, इन्द्रको स्थान प्राप्त गर्ने इच्छा गरेर चाहिँ यस प्रकार प्रार्थना लाग्ने गर्थे। तब त्वष्टाका ती पुत्र बडो कोमल स्वभाव भएका, अब तीन मुखबाट, एक मुखबाट वेदको स्वाध्याय, दोस्रो मुखबाट सुरापान र तेस्रो मुखबाट सम्पूर्ण दिशाप्रति यसरी देख्छौँ मानौ तिनै दिशालाई चाहिँ खाइदिन्छन्, चारै दिशालाई चाहिँ खाइदिन्छन् जसरी। यस प्रकार जितेन्द्रिय एवं धर्म तपस्याका लागि सदा उद्यत रहने बडो दुष्कर तपस्या गरे ती अमित तेजस्वी बालकको तपोबल र सत्य देखेर इन्द्रलाई बडो दुःख भयो। अब इन्द्र त भइहाल्ने हुन् कि के हो यिनी, के उपाय लगाउँ जसद्वारा चाहिँ यी भोगमा आसक्त भएर तपस्या छोड्लान्। सारा जो के भयो त भन्दाखेरि ती स्वर्गका अप्सराहरूलाई जम्मा गरेर तपस्या भङ्ग गर्न भनेर पठाए। विश्वरूपलाई अनेक प्रकारले चाहिँ लोभ्याउने प्रयत्न आदि गर्न लागे सारा अप्सराहरू गएर, तर त्यो तपोनिधि विश्वरूप आफ्ना दुई नेत्रले सबैलाई दग्ध गराउँदै एकदम त्यहाँ विराजमान भएर के गरे त भन्दाखेरि तपस्यामा लागे। इन्द्रको आज्ञा पाएर ती सारा अप्सराहरू जो त्रिशिराको समीपमा, विश्वरूपका समीपमा गएर अनेक प्रकारले प्रयास गरेका छन्, तर ती अप्सराहरू का समीपमा न क्रोधित भए, आँखा खोलेर हेर्छन् त्यसै सन्तप्त हुन्छन् यी अप्सराहरू। न क्रोध आग्नि प्रकट गरे, न कामाग्नि प्रकट भयो। तब सारा जो जो कार्य गर्नु त्यो सबै थोक गरे, कुनै उपायद्वारा चाहिँ त्रिशिरालाई तपस्याबाट उठाउन नसकेपछि अब के गर्ने त भन्दाखेरि बृहस्पति, विशेष बृहस्पति प्रति भएको अपराधका कारण बृहस्पतिले स्वर्गलाई इन्द्रको अभिमान देखेर स्वर्ग छोडिदिनु भयो बृहस्पतिले। अब यता देवताहरूका लागि यज्ञ गर्ने, अनुष्ठान गर्ने कोही नभएको अवस्थामा त्वष्टालाई गएर प्रार्थना गरेर तत्पश्चात तिनै त्रिशिरा विश्वरूपलाई चाहिँ आफ्ना पुरोहितका रूपमा ग्रहण गरे। पुरोहितका रूपमा ग्रहण गर्दा के भयो त, अब यसै ती ब्राह्मण भए, ब्राह्मणको हत्या वध पनि गर्नु भएन, तपस्याका स्थितिमा बसेका तपस्वीको वध पनि गर्नु भएन। त्वष्टालाई पहिले आफ्ना पुरोहितका रूपमा चाहिँ वर्ण गरे। अब त्वष्टाको के थियो त भन्दाखेरि आफ्ना मातृपक्षका लागि एक मुख, जो सुरापान गर्ने मुखले चाहिँ मन्त्र उच्चारणपूर्वक मातृपक्षका दैत्यहरूका लागि चाहिँ आहुति दिने अनि वेदाध्ययन गर्ने, स्वाध्याय गर्ने मुखद्वारा चाहिँ विधिवत रूपमा देवताहरूका लागि आहुति दिने। यस्तो कर्म जब थाहा पाए इन्द्रले, अब छिद्र प्राप्त भयो यिनको वध गर्नका लागि भनेर इन्द्रले के गरे त भन्दा विश्वरूपको वध गरे। बडो वेगले आफ्नो खड्ग प्रहार गरेर वध गर्दा तीनटा शिर एकैपटक भैँमा झर्यो। त्रिशिरालाई यस प्रकार वेगले प्रहार गरे पछाडि प्राण शून्य भएर पर्वत भाँति पृथ्वीमा लडेको इन्द्रले देखे, शान्ति प्राप्त भएन, किनभने तेजले एकदम सन्तप्त भएका, त्यो तेज यस्तो विशाल, त्यो तीनटा शिर मानौ अहिले पनि जीवित छन्, मृत्यु पश्चात पनि तेजले उद्दीप्त भएर जीवित समान देखिएको युद्धमा मारिएका त्रिशिरा चाहिँ जीवित समान अद्भुत प्रतीत हुने। यसबाट अत्यन्त भयभीत इन्द्र एकदम विचार गर्न लागे। त्यही समय एउटा सिकर्मी चाहिँ के छ त भन्दाखेरि काँधमा बन्चरो लिएर त्यहीँबाट कतै जाँदै थियो। तब त्यो वन त्यो कतै जाँदै गरेको देखे, त्यसले चाहिँ त्रिशिरालाई त्यहाँ मरेको देख्यो। त्यो देखे पछाडि अब सचिपति इन्द्रले के भयो त भन्दाखेरि त्यो सिकर्मीलाई देखे पछाडि, हे सिकर्मी, शीघ्र यो शवका तीनटा शिरहरूलाई तीन टुक्रा गरिदे, मेरो आज्ञाको पालन गर। यस प्रकार जब आदेश दिए तब शिकारी के भन्छन् भन्दा, यिनको शिर बडो भारी, एकदमै यिनको यो काँध आदि त्यो जोडिएका ठाउँहरू बडा मोटा मोटा, अनि मेरो बन्चरोले यिनलाई टुक्रा गर्न सक्दैन, यस्तो तेजले युक्त छन्। अनि फेरि यस प्रकार कुनै प्राणीको हत्या गर्नु पनि साधु पुरुषद्वारा निन्दित पाप कर्म भएका कारण मैले सक्दिनँ भन्दा नडरा, मेरो आज्ञाको पालन गरिस् भनेदेखि मेरो प्रसादले तेरो यो बन्चरो वज्र समान हुनेछ। तब फेरि त्यो सिकर्मी सोध्छ, काठको काम गर्ने व्यक्ति सोध्छ कि यस्तो भयानक कर्म गराउने गर्ने गराउने को हो तपाईँ, के नामले तपाईँलाई चिनौँ, परिचय के हो भन्दा इन्द्रले म देवराज इन्द्र हुँ, मैले जो भनी शीघ्र यो गर्नु। अब देवराज इन्द्रले चाहेको देवताकै इच्छा भए पछाडि त्यसले पनि के भन्छ, देवताकै इच्छा यस्तो। तब त्यो सिकर्मी पनि विचार गर्छ, देवता भएर यस्ता दुष्ट हुन्छ, क्रूरेण नापत्र पशे कथम सक्रेह कर्मणा ऋषिपुत्रम इमं हत्वा ब्रह्म हत्या भयम न ते। हे देवराज, देवता भएर यस्तो क्रूर कर्म गर्ने, हजुरलाई लाज लागेन? ऋषिकुमारको हत्या गर्नाले जो ब्रह्महत्याको पाप लाग्छ त्यस सम्बन्धमा हजुरलाई भय छैन? तब इन्द्र भन्छन् कि यो मेरो महान शक्तिशाली शत्रु भएका कारण मैले यसलाई मारेँ। अब ब्रह्महत्याले आफ्नो शुद्धि गर्नका लागि म कुनै न कुनै अनुष्ठान गर्ने नै छु, जो अरूका लागि अत्यन्त दुष्कर भएको म यस्तो कुनै प्रयाश्चित गर्ने नै छु। यद्यपि यो मर्यो, मरेर पनि मलाई भय छ, यसकारण यसका शिरलाई तीन टुक्रा गरिदिनु, म तमाथि अनुग्रह गर्नेछु। यस प्रकार भने पछाडि अब त्यो सिकर्मीले महेन्द्रको आज्ञा अनुसार त्यो त्रिशिराको शिरलाई चाहिँ टुक्रा टुक्रा गरिदियो। काटिए पछाडि त्यो त्रिशिराको तीनटा शिरबाट चाहिँ कपिञ्जल, यो कपिञ्जल भनेको पनि तित्रोकै प्रजाति हो, अनि तित्रो र भँगेरो यी तीनटा चाहिँ चराहरू भए जो मुखबाट वेदको पाठ हुन्थ्यो तथा त्यो सोमरस पिउने, त्यसबाट शीघ्रतापूर्वक कपिञ्जल नाम गरेको जो तित्राको एउटा प्रजाति यस प्रकार निस्क्यो, जसद्वारा सम्पूर्ण दिशाहरूलाई चाहिँ मानव पिउने गरी हेर्नेबाट चाहिँ तित्रो निस्क्यो भने त्रिशिराको जो मुख सुरपान गर्ने त्यो सुरापान गर्नेबाट चाहिँ यस प्रकार भँगेरा, बाज आदि चाहिँ प्रकट भए। अनि तीन शिर काटिए पछाडि इन्द्रलाई चाहिँ अब आफ्नो चिन्ता दूर भयो, प्रसन्न भएर स्वर्ग गए। यता त्यो सिकर्मी पनि इन्द्रबाट कृतकृत्य भएर यस प्रकार के भयो त भन्दाखेरि घर फर्कियो। अनि घर फर्किएर त्यो सिकर्मी इन्द्रले यस्तो कार्य गराए। अब त्यो कार्य चाहिँ के भयो त भन्दा कतै कसैलाई थाहा भएन। तर के भयो भन्दा करिब करिब एक वर्षसम्म यो कतै थाहा भएन। वर्ष पूर्ण भए पछाडि भगवान पशुपतिका भूतगणले हल्ला मचाउन लागे कि हाम्रा स्वामी इन्द्र ब्रह्म हत्यारा हुन्, ब्राह्मणको हत्या गरे भनेर भगवान पशुपतिका भूतगणले हल्ला गर्न लागे। कि यो हल्ला खल्ला भएको थिएन, चुपचाप यो जो देख्ने पनि गर्ने पनि दुइटै चुपचाप लागेका थिए। सिकर्मीले देखेको यसले पनि हल्ला गर्यो भने आफूले पनि दुई तिन बन्चरो हानिसक्यो, हल्ला गर्न भएन, आफू पनि ब्रह्म हत्यारा भइन्छ, ब्रह्मघाती भइन्छ। यसकारण चुपचाप थियो। एक वर्ष जब व्यतीत भयो, अथैनम नाभिजानन्ति वर्षम एकम तथागतम, एक वर्ष भयो कसैलाई थाहा थिएन, तर अथ संवत्सरे पूर्णे, एक वर्ष पूर्ण भए पछाडि भूता पशुपते प्रभु, भगवान पशुपतिका भूतगणले समाक्रोशन्त मदवान प्रभुर ब्रह्म हा इति, कि हाम्रा स्वामी इन्द्र त ब्रह्महत्यारा हुन् रे नि भनेर सबतिर हल्ला गर्न लागे। तब इन्द्रले ब्रह्महत्याबाट मुक्ति पाउनका लागि कठोर व्रतको आचरण गरे। देवता तथा मरुदगणहरूका साथ तपस्यामा संलग्न भए। समुद्र, पृथ्वी, वृक्ष, स्त्री समुदाय, यी चारलाई चाहिँ समुद्रलाई, पृथ्वीलाई, वृक्ष र स्त्री समुदायलाई आफ्नो ब्रह्महत्या बाँडेर सबैलाई अभिष्ट वरदान प्रदान गरे।
यस प्रकार वरदायक इन्द्रले पृथ्वी, समुद्र, वनस्पति तथा स्त्रीहरूलाई वर दिएर चाहिँ ब्रह्महत्या दूर गरे। के के वरदान दिए त भन्दाखेरि समुद्रलाई वरदान दिए, त्यो कहिल्यै चाहिँ कुनै प्रकारले कहिले पनि खाली नहुने र ब्रह्महत्याको पापको प्रभावले समुद्रको पानी चाहिँ नुनिलो हुन लाग्यो। पृथ्वीलाई चाहिँ खाल्डा खोल्डे सबै आफै पुरिने यस प्रकारले वरदान दिए। अनि साथमा चाहिँ वृक्षहरूलाई काटेर मारेर पनि पुनः त्यहाँबाट पलाउने यस प्रकार वरदान दिए भनेदेखि स्त्रीहरूलाई ब्रह्महत्याका दोषले जो अपवित्र रज प्रवाहित हुने र त्यसबापत जो यौन आदि कर्ममा समागम आदिको कार्यमा पुरुषभन्दा अधिक चाहिँ अधिकाधिक बल एवं त्यो शक्ति प्रदान गरे। यस प्रकार बल आदि प्रदान गरेर के गरे त भन्दा इन्द्र पुनः आफ्नो इन्द्रासन इन्द्र पदमा आसीन भए। दैत्यहरूका संहार गर्ने इन्द्रले शत्रुलाई मारेर जो आफूलाई कृतार्थ मानेर यता बसेका थिए, त्वष्टा प्रजापतिले पनि थाहा पाए कि इन्द्रले मारेका रहेछन् मेरा पुत्रलाई भनेर। तब आँखा क्रोधले राता राता भएर त्वष्टाले मेरो पुत्र सदा क्षमाशील, संयमी एवं जितेन्द्रिय भएर तपस्यामा संलग्न रहने, इन्द्रले बिना कुनै अपराध चाहिँ हत्या गरेका कारण देवेन्द्रको विनाशका लागि वृत्तासुरलाई उत्पन्न गर्छु यति विचार गरेर आज जगतका सबै व्यक्तिहरूले मेरो पराक्रम तथा तपस्याको बल देख्नेछन्। साथमा त्यो पापात्मा एवं दुरात्मा देवेन्द्रले पनि मेरो तपोबल देख्नेछ। यति विचार गरेर महायशस्वी त्वष्टाले आचमन गरेर अग्निमा आहुति दिएर घोर रूपयुक्त वृत्तासुरलाई उत्पन्न गरेर हे इन्द्र शत्रु, मेरो तपस्याको प्रभावले खुब बढ्नु यति भन्न साथ सूर्य एवं अग्नि समान तेजस्वी वृत्तासुर सारा आकाशलाई आक्रान्त गर्दै बहुत विशाल शरीर भयो। मानव प्रलयकालको सूर्य उदित भएको होस्, म के गरौँ यस प्रकार जो आदेश माग्यो। तब त्वष्टाले इन्द्रलाई मार्नु यति भने पछाडि वृत्तासुर स्वर्गमा गएर वृत्तासुर तथा इन्द्रमा बडो भारी युद्ध सुरु भयो। अनि ती दुई क्रोधमा भरिएका अत्यन्त घोर सङ्ग्राम तत्पश्चात कुपित भएका वीर वृत्तासुरले शतक्रतु इन्द्रलाई समातेर त्यो मुख आ गरेर चाहिँ मुखभित्र हाल्न भनेर सुरु गरे। अब मुखभित्र छिर्ने भएपछि सारा देवताहरू हडबडाए। सत्वशाली देवताहरूले चाहिँ के भयो त भन्दाखेरि हाईको सृष्टि गरेर त्यो जमाईको सृष्टि गरेर हाई काट्छौँ नि अल्छी लाग्दाखेरि, त्यो हाईको सृष्टि गरेर यस प्रकार अनि वृत्तासुरको मुखबाट चाहिँ त्यो जुन मुख फैल्यायो त्यतिखेर बलनाशक इन्द्रले चाहिँ आफूलाई सानो बनाएर यस प्रकार बाहिर निस्किएर भाग्नुपर्ने स्थिति प्रकट भयो। मुखमा हालेर चपाउन भनेर ठ्याक्कै तयार भइहाल्यो। तब तुरुन्त यस प्रकार हाई काट्ने स्थिति बनाएर सृष्टि गरेर मुखबाट चाहिँ यस प्रकार इन्द्रलाई बाहिर निस्किनुपर्ने स्थिति बनाए। जब इन्द्र मुखबाट निस्क्यो सब देवता बडो प्रसन्न भए। फेरि वृत्तासुर एवं इन्द्रमा युद्ध सुरु भयो। क्रोधमा भरिएर ती दुई वीरहरू भयानक सङ्ग्राम बहुत समयसम्म भए पछाडि इन्द्र के भयो त भन्दाखेरि इन्द्र युद्धबाट विमुख भएर भाग्नुपर्ने स्थिति भयो। त्वष्टाको तेजले मोहित भएका सब देवता देवराज इन्द्र तथा ऋषिहरूसँग मिलेर सल्लाह गर्न लागे अब के गर्ने भनेर। तब भयले मोहित भएका सब देवताहरू बहुत समय मन मन विचार गरेर अविनाशी परमात्मा भगवान विष्णुको शरणमा गए। वृत्तासुरको वधको इच्छाले मन्दराचलको शिखरमा गएर ध्यानस्थ भएर बसे। तब ब्रह्मासहित ब्रह्मालाई समेत लिएर गएका थिए। वन पर्वमा प्रसङ्ग आउँछ यो कि ब्रह्मालाई गएर प्रार्थना गर्छन्। तब ब्रह्माले भगवान विष्णुको सहायताले केही होला भन्नुहुन्छ। तब ब्रह्माले यस प्रकार भने पछाडि ब्रह्माद्वारा प्रेरित भएर देवताहरू भगवान विष्णुको ध्यान यसरी लगाएर जान्छन्। इन्द्रसहित देवताहरू भगवान विष्णुको शरणमा गए पछाडि तब भगवान विष्णुले बार बार भगवान विष्णुको चाहिँ यस प्रकार अनेक हिसाबले स्तुति गान गर्छन्।
तब स्तुति गाउँदै, हे भगवान, हे विष्णु, हजुरले नै मोहिनी आदि अवतार धारण गरेर दैत्यहरूको हातबाट अमृत खोसेर युद्धमा सबलाई चाहिँ संहार गरेर महादैत्य बलिलाई बाँधेर इन्द्रलाई देवताहरूको राजा बनाउनु भएका हे भगवान, हजुर सम्पूर्ण देवताहरूका स्वामी, चराचर जगत हजुरबाटै व्याप्त भएको छ। हे भगवान, हे भगवान, यो असुर सुदन वृत्तासुरले यो समस्त जगतलाई आक्रान्त गरेको छ। त भगवान विष्णुले तिमीहरूको हित वज्रद्वारा त्यो वृत्तासुरको वध हुन सक्छ, यसकारण तिमीहरूले वज्रको निर्माण गर्नु अनि साथमा मेरो तेज चाहिँ मैले इन्द्रलाई के गर्छु त भन्दा प्रदान गर्नेछु र मेरा तेजले विभूषित भएको इन्द्रले हातमा वज्र लिएर यस प्रकार वृत्तासुरको वध गर्नेछ। अब त्यो वज्र बनाउनु पर्यो, कहाँबाट बनाउने भन्दा त्यो वज्र चाहिँ दधिची नाम गरेका अश्वशिरा नाम गरेका ऋषिको हड्डीबाट बनाउनु। तिनै दधिची जो एक समय इन्द्रले वध गर्नका लागि उद्धत भएर अश्वको शिर भएका दधिचीको अश्वको शिर काटे पछाडि ती देववैद्य अश्विनी कुमारले पुनः दधिचीलाई चाहिँ यस प्रकार दधिचीको वास्तविक शिर जोडिएका थिए। ती दधिचीसँग गएर चाहिँ ढाडको हड्डी मागेर ल्याउनु र त्यो ऋषिको तपोबलद्वारा सिञ्चित त्यो हड्डीद्वारा जो वज्र बन्नेछ त्यो वज्र के छ त भन्दाखेरि वृत्तासुरलाई मार्न योग्य हुनेछ। यस प्रकार भने पछाडि ती समस्त देवताहरू गएर यो कथा हामीले पूर्व सत्रहरूमा श्रवण गरिसक्यौँ, यसकारण यसलाई बडो छोटकरीमा मैले सुनाउँछु। के भयो त भन्दाखेरि यस प्रकार गए। अब वृत्तासुर वध गर्नका लागि गएर दधिचीसँग हड्डी मागिएर ल्यायो। दधिचीले आफ्नो शरीरको हड्डी प्रदान गर्नुभयो। तत्पश्चात त्यही शरीरको हड्डीद्वारा प्रजापति विश्वकर्माजीद्वारा निर्मित त्यो दिव्य आयुधद्वारा यस प्रकार देवताहरूले गएर चाहिँ वृत्तासुरलाई मार्न भनेर तयार भए। भगवान विष्णुको तेजद्वारा सिञ्चित भएका ती इन्द्रले वृत्तासुरलाई गएर वज्र प्रहार गरे। तत्पश्चात वज्रको प्रहार पश्चात कैयौँ महिना लगाएर वृत्तासुरको शरीर त्यो वज्रले काट्यो। अब यहाँ के थियो त भन्दाखेरि यो वृत्तासुरलाई चाहिँ वरदान प्राप्त गरेको थियो। वृत्तासुरलाई गएर प्रार्थना गरे ऋषिहरूले कि हे वृत्तासुर, हे दुर्जय वीर, तिम्रो तेजले यो सारा जगत व्याप्त भएको छ, हे बलवानहरूमा श्रेष्ठ वृत्त, कि इन्द्रले तिमीलाई जित्न सक्दैनन्। युद्धले लामो समय व्यतीत भइसक्यो, अब इन्द्रका साथ तिम्रो या त मैत्री हुनु पर्यो या त कुनै उपाय लगाउनु पर्यो। तब वृत्तासुर स्वयंले आफ्ना बारेमा के भन्छन् भन्दाखेरि कि इन्द्रको सनातन लोकमा अधिकार मेरो हुनेछ, किनभने मलाई मेरा पिताले चाहिँ इन्द्र शत्रुका रूपमै प्रकट गर्नुभएका कारण के छ त भन्दाखेरि इन्द्रसँग मित्रता त मैले गर्ने छुइनँ, इन्द्रसँग म मित्रता त गर्दिनँ, तर के छ त भन्दा युद्धमा इन्द्रले यदि चाहे भने विष्णु तेजले यस प्रकार विभूषित भएर वज्र लिएर आए भने मेरो वध चाहिँ गर्न सक्छन्। अनि ऋषिहरूले सोध्छन् कि तिम्रो वध कसरी गर्न सक्छन्, त्वष्टाले त तिमीलाई इन्द्रको वध गर्न भनेर प्रकट गरेका। तब भन्छन् त्वष्टाले जो मन्त्र उच्चारण गर्दा, मन्त्रको सङ्कल्प गर्दाखेरि सानो केही छिद्र दोष रहेका कारण इन्द्रले मलाई युद्धमा हराउनेछन्। भन्छन् वृत्तासुरले, हे भगवान, हजुरहरू मेरा लागि सम्माननीय हुनुहुन्छ, यसकारण म सत्य कुरा बताइदिँदैछु, जे हो त्यो म बताउँदैछु, सुन्नुहोस् कि देवराज इन्द्रले यदि सुखा वस्तु न सुकेको होस्, न गिलो होस्, न पत्थर, न चाहिँ काठद्वारा बनेको, न शस्त्र न अस्त्र, न दिन न रातमा यदि मलाई प्रहार गरे भनेदेखि देवेन्द्र इन्द्रले के छ त भन्दाखेरि मलाई हराउन सक्छन्। यस प्रकार बताए पछाडि अब चाहिँ देवराज इन्द्रलाई पनि अलिकता बल आयो शरीरमा, होइन जितिन्छ कि के हो, आफैले बताउँदैछ कसरी, नत्र के भयो, वज्र लिएर प्रहार गर्न भनेर गए, च्याप्प समातेर फाल्दैका थिए। 4 कोस पर गएर इन्द्र लडे ऐरावत सहित। फेरि हातबाट वज्र झर्यो। वज्र झरे पछाडि वृत्तासुरले भन्छन्, हे मूर्ख, उठा त्यो वज्र, तँलाई भगवान विष्णु एवं दधीचीको तपस्यामाथि तँलाई भर छैन। यस प्रकार भने पछाडि फेरि वज्र उठाउँछन्। फेरि के भयो त भन्दाखेरि च्याप्प समात्छ वृत्तासुरले, हात काटिदिए। अर्को हातले समातेर वृत्तासुरले खाइदिए इन्द्रलाई ऐरावत सहित, हात्ती सहित। तब इन्द्रले चाहिँ कोखा वज्रले प्रहार गरेर फोडेर बाहिर निस्किए। यस प्रकार अनेक हिसाबले युद्ध अब के गर्ने, कसरी गर्ने, जब वृत्तासुरको वध गर्ने यो उपाय सुने पछाडि इन्द्रलाई पनि अलि के भयो त भन्दाखेरि बल आयो। अनि बार बार भगवान विष्णुको स्मरण गर्दै तत्पश्चात के गरी मार्ने, कसरी वृत्तासुरलाई मारौँ, यति विचार गरेर बार बार भगवान विष्णुको स्मरण गरे। त्यस समय समुद्रमा चाहिँ पर्वताकार त्यो फिज देखे। त्यो देखे पछाडि इन्द्रले मनमनै विचार गरे, यो फिज न सुकेको छ, न चाहिँ आर्द्र छ, न अस्त्र हो न शस्त्र हो, वृत्तासुरलाई चाहिँ वज्रका साथमा यही फिज प्रहार गरियो भने सायद नष्ट होला कि भन्ने विचार गरेर इन्द्रले तुरुन्त वृत्तासुरमाथि वज्रसहित त्यो फिजको प्रहार गरे। त्यस समय भगवान विष्णुले त्यो फिजलाई पनि यस प्रकार तेजले विभूषित गरिदिनु भएका कारण वृत्तासुर काटियो। अनेक वर्ष लागेर यस प्रकार त्यो वज्रले चाहिँ वृत्तासुरलाई काटे पछाडि सारा दिशाको अन्धकार हटेर गयो, शीतल सुखद वायु चल्न लाग्यो। देवता, गन्धर्व, यक्ष, राक्षस तथा ऋषिहरू भाँति भाँति स्तोत्रद्वारा महेन्द्रको स्तुति गर्न लागे। अनि यता के भयो त भन्दाखेरि शत्रुलाई मारेर देवतासहित इन्द्रको हृदय बडो हर्षले भरियो, खुसी भए। समस्त प्राणीहरूले चाहिँ नमस्कार गरे, सबलाई सान्त्वना दिए। तत्पश्चात धर्मज्ञ देवराज तिनै लोकका श्रेष्ठ आराध्य भगवान विष्णुको पूजा गरे। यस प्रकार देवताहरूलाई भय दिने महापराक्रमी वृत्तासुर मरे पछाडि विश्वासघात रूपी असत्यले अभिभूत भएर अब गएर उसैलाई सोधेर मैत्री सम्बन्ध गरौँ, यस प्रकार भनेर सन्धि गरौँ, मित्रता गरौँ भनेर उसैका मुखबाट चाहिँ उसलाई मार्न सक्ने उपाय सुनेर अनि यस प्रकार चाहिँ मारेका कारण अब के भयो त भन्दा पहिल्यै त्रिशिरा विश्वरूपको बदले उत्पन्न हुने ब्रह्महत्या, त्यहाँमाथि अब अहिले मित्रद्रोह। किन हामी सन्धि गरौँ, मृत्यु कसरी होला, के होला, मित्रता गरौँ, ऋषिहरूलाई फकाई फुलाई चाहिँ लगाएर इन्द्रसँग मित्रता गर्नु पर्यो, यस्तो प्रकारले लगाएर सारा भेदहरू जानेर बुझेर सारा भेदहरू चाहिँ जब ऋषिहरूबाट सुनेर यस प्रकार मारेका कारण एक त यज्ञबाट प्रकट भएका अनि दोस्रो पहिल्यै त्यो श्री त्रिशिरा विश्वरूपका वध गरेका कारण ब्रह्महत्याले त घेरेकै थिए। के भयो त भन्दा लोकको अन्तिम सीमामा गएर बेसुध एवं अचेत भएर रहन लागे। आफ्नो पापबाट पीडित भएका देवेन्द्रलाई अब के भयो त भन्दाखेरि सुधबुध सबै हरायो, के हो कसो हो, जलमा विचरण गर्ने सर्पभाँति पानीमा लुकेर रहन लागे। ब्रह्महत्याको भयले पीडित भएर जब देवराज इन्द्र अदृश्य भए पछाडि सारा पृथ्वी आदि नष्ट समान भयो, नष्ट समान भयो। यहाँ उजाड हुन लाग्यो, जङ्गलहरू सुक्न लागे, नदीहरूका स्रोतहरू छिन्न भिन्न हुन लागे, सरोवरका जलहरू सुक्न लागे, सब जीवनमा अनावृष्टिका कारण क्षोभ उत्पन्न हुन लाग्यो। देवता तथा सम्पूर्ण महर्षिहरू पनि अत्यन्त भयभीत भए। सम्पूर्ण जगतमा अराजकताका कारण बडो उपद्रव हुन लाग्यो। स्वर्गमा देवराज इन्द्र नभएको तथा देवता तथा देवर्षिहरूको लागि पनि भएको स्थिति हुन लाग्यो। हाम्रो अब राजा को होला यस प्रकार विचार गर्न लागे। देवताहरूमा कोही पनि स्वर्गको राजा भन्ने विचार गर्दैनन्, भन्छन् हामी हुन सक्दैनौँ राजा। वास्तवमा यो के का कारण भएको थियो भन्दाखेरि समस्त महाबली देवता वृत्तासुरको समीपमा गएर तेजले प्रज्वलित भएर दश दिशा तप्त गराउने त्यो जो वृत्तासुरलाई चाहिँ वृत्तासुरका समीपमा देवराज इन्द्रले ऋषिहरूलाई चाहिँ फकाई फुल्याई गरेर पठाएर के गरेका थिए भन्दा, हे दुर्जय वीर, तिम्रो तेजले यो सारा जगत व्याप्त हुँदैछ, बलवानहरूमा श्रेष्ठ वृत्तासुर, इन्द्रले यसै पनि तिमीलाई जित्न सक्दैनन् अनि तिमीले पनि इन्द्रलाई जित्न सक्दैनौ, अनि यो युद्ध सदा भइराख्ने भयो। यसकारण इन्द्रका साथ तिमी चाहिँ मित्रता गर। यसो गर्नाले इन्द्रको सनातन लोकमा तिम्रो पनि अधिकार हुन्छ, इन्द्रको आदि आसन पनि प्राप्त होला। यस प्रकार वृत्तासुरलाई भने पछाडि वृत्तासुर त यज्ञबाट प्रकट भएका ऋषिहरूप्रति सदा सर्वदा सम्मान थियो। प्रणाम गरेर हे महर्षिहरू, हे गन्धर्वहरू, जो भन्दै हुनुहुन्छ मैले सुनि। अब इन्द्रसँग सन्धि कसरी गर्ने, ती तेजस्वी पुरुषमा मैत्रीको सम्बन्ध कस प्रकार स्थापित गर्ने भनेर त्यो साधु पुरुषको सङ्गतिको अभिलाषा राख्नुपर्छ, थाहा छ। अनि फेरि मेरा पिताले मलाई चाहिँ इन्द्रसँग मित्रता गर्नभन्दा पनि शत्रुता गर्न प्रकट गरेका कारण, अब एउटा गल्ती मेरा पिताबाट पनि भएका कारण मैले हार्ने त इन्द्रसँग म हार्छु नै, यस्तो यस्तो भयो भने म इन्द्रसँग हार्छु। अब हार्ने थाहा हुँदाहुँदै यदि इन्द्रसँग मित्रता प्राप्त हुन्छ भने सन्धि पनि गर्छु नि त। किन इन्द्रलाई स्वयं भगवान विष्णुको चाहिँ इन्द्रमाथि हात छ, त्यस्ता भगवान विष्णुको सहाय हुन कसले नचाहला। यसकारण म चाहन्छु, म गर्छु। बुद्धिमान पुरुषले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि महात्मा सन्तहरूबाट प्राप्त भएको कर्तव्य रूपी जो उपदेश छ त्यो उपदेशलाई स्वीकार गर्नुपर्छ। महात्मा पुरुषका जो आश्रयदाता भगवान विष्णुले यदि इन्द्रलाई आफ्नो तेजले सम्पन्न गर्नुभएको भए भगवान विष्णुको प्रतिकूल म पनि जान्न, म इन्द्रसँग मित्रता गर्छु, यस्ता यस्ता कुरा गरेर चाहिँ अनि मित्रता कसरी हुन्छ? ए ल तिम्रा पिताले गल्ती के गरेका छन् भन्दा मेरा पिताले यस्तो यस्तो गल्ती गरेका छन्, यसकारण चाहिँ न सुखा न भिजेको न पत्थर न काठ न शस्त्र न अस्त्र न दिन वा न रात, यस्तो स्थितिमा मलाई चाहिँ वज्र प्रहार गरियो, मलाई चाहिँ त्यस्तो आयुध प्रहार गरियो भने मेरो वध हुन्छ। यस प्रकार भनेका थिए, उनले आफैले बताएका थिए। यही भेद चाहिँ मित्रताको नाटक गरेर यो भेद पत्ता लगाएर चाहिँ यस प्रकार वृत्तासुरमाथि आक्रमण गरेका कारण, वृत्तासुरको वध गरेका कारण, यो अपराधका कारण के भएको थियो त भन्दा इन्द्र पहिले ब्रह्महत्या अनि तत्पश्चात यो मित्रद्रोह, यी दुईटा पापका प्रभावले इन्द्र त निश्चेष्ट भए, सुधबुध हरायो, गएर लुकेर कहाँ बस्न लागे त भन्दा समुद्रभित्र, पानीभित्र गएर लुकेर बस्न लागे। स्वर्गलोकमा हाहाकार मचिएको छ, राजा कोही छैनन्, उहाँ बसेर इन्द्रले तपस्या गर्दैछन्, कहाँ गए पनि कसैलाई थाहा छैन, लुकेर बसेका छन्। यस प्रकार इन्द्रलाई चाहिँ एक समय ब्रह्महत्या र मित्रद्रोह, यो दुईटा धोका, मित्रता गर्छु भनेर कसैलाई धोका दिएको पाप, यो दुईटा पापले चाहिँ घेरेका कारण यद्यपि त्यो पाप निवारण गर्नका लागि बाँडिसकेका थिए, तथापि पुनः त्यस्तै पाप दोहोऱ्याएका कारण त्यो पापले चाहिँ निश्चेष्ट समान बनाएको थियो।